नमस्ते सबैजनालाई, म अनुपम कर्ण यहाँहरूलाई स्वागत गर्छु मेरो युट्युब च्यानलमा। यो पार्ट 1 भिडियो हो। यसमा मैले क्लास 12 को म्याथको एमसीक्यू क्वेसनहरू सल्भ गर्न गइरहेको छु र अन्य पार्टहरू पनि मेरो अगाडिको भिडियोमा आउनेछन्। प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, जसको कारणले तपाईहरुले अर्को भिडियो जुन आउँछ मेरो युट्युबमा त्यो पनि हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। त ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। यो जुन क्वेसन पेपर हेरिराख्नु भएको छ यो चाहिँ लुम्बिनी प्रदेशमा सोधेको क्वेसन हो 2082 मा। त आज सुरु गरौँ। क्वेसन नम्बर 1 के भन्छ क्वेसन नम्बरले भन्दाखेरि 1ले which one is the relation between permutation and combination of n thing taken r thing at a time। यहाँ के भन्छ भन्दाखेरि रिलेसन, पर्मुटेसन र कम्बिनेसनको रिलेसन के हो त्यो हामीले बुझ्नुपर्छ पहिला। त यसमा सबभन्दा पहिला फर्मुला हजुरहरूलाई थाहा हुनुपर्छ। फर्मुला त हामीलाई 1 नम्बरको लागि फर्मुला थाहा हुनु, पर्मुटेसन फर्मुला के भन्दाखेरि PNR equals to n factorial by n minus r को फ्याक्टोरियल यो हो। त्यसपछि तपाईहरुले कम्बिनेसनको फर्मुला थाहा हुनुपर्छ। CNR equals to n factorial by n minus r को फ्याक्टोरियल अनि फेरि आर को फ्याक्टोरियल हो यो फर्मुला। अब यसबाट हेर्नु त तपाईलाई यति के के कमन त हेरिराख्नु भएको होला। के कमन हो भन्दाखेरि यति भाग, यो भाग र यो भाग त कमन हो। यसको मतलब के हो भने यसको ठाउँमा हामीले पिएनआर लेख्न पाइन्छ, किनभने यो पिएनआर को फर्मुला हो। त यहाँ हेर्नु CNR equals to PNR त लेख्न पाइयो, डिभाइड बाई are factorial छँदैछ। अब हेर्नु क्रस मल्टिप्लिकेसन गर्नु त CNR into आरको factorial equals to PNR हो। त यो हो रिलेसन त्यसको, यो जुन हेर्नुभयो यो चाहिँ रिलेसन हो। अब अप्सनमा मिलाउनु कुन मिल्छ त यहाँ हेर्नु अप्सन नम्बर बी, अप्सन नम्बर बीमा हेर्नु त CNR into R factorial equals to PNR मिल्यो। त्यसैले यसको सही एन्सर हुन्छ बी नम्बर हो। यसरी गर्नुपर्छ। ल अब क्वेसन नम्बर 2 मा हेरौँ के भनिरहेको छ भन्दाखेरि if the system of equation, यो दुईटा इक्वेसन हामीले दिएको छ, what is the value of y, यसबाट वाई को भ्यालु निकाल्नु छ। त्यहाँ अप्सनमा हेर्नु त सबै चाहिँ डिटर्मिनेन्टको भित्र दिएको छ। तब यो चाहिँ म्याट्रिक्सको तपाईँ बुझ्नु यो कुन रुलबाट यस्तो आउँछ त हामीलाई थाहा छ डिटर्मिनेन्ट रुलबाट। डिटर्मिनेन्ट भन्नाले त्यो क्रामर्स रुलबाट, त क्रामर्स रुलबाट गर्ने हो। त्यही क्रामर्स रुलकोबाट युज गरेर हामीले यसलाई सल्भ गर्नुपर्छ। तपाईँलाई इक्वेसन म लेखिरहेको छु 2 नम्बरको लागि। के दिएको छ भन्दाखेरि P1x plus Q1y equals to R1, एउटा यो छ, अर्को P2x plus Q2y equals to R2, यो दुईटा इक्वेसन छ। तब हामीले गर्ने कसरी हेर्नु, पहिला हामी coefficient of x, coefficient of y र यो कन्स्ट्यान्ट टर्म यहाँ सबै राख्नु। यहाँ छ P1 first इक्वेसनको लागि, फर्स्ट इक्वेसनमा x को अगाडि के छ, x को कोएफिसिएन्ट P1 हो, त्यो राखेँ। अब y को अगाडि के छ Q1 र कन्स्ट्यान्ट भनेको के छ यहाँ R1। त्यस्तै नै सेकेन्ड इक्वेसनमा के छ, x को कोएफिसिएन्ट P2 छ, y को coefficient Q2, constant term R2। अब यति भइसकेपछि अब हामीलाई के भन्छ क्वेसनमा, what is the value of y, y को भ्यालु निकाल्नु छ। अब याद गर्नु त हामीले y को भ्यालु कसरी निकाल्थ्यौँ, y को भ्यालु हामीलाई थाहा छ, हामीले y बराबर d2 by d गर्थ्यौँ, d2 by d यो फर्मुला। त हामीलाई d पनि चाहियो र d2 पनि चाहियो। त सबभन्दा पहिला हामीले d निकाल्छौँ। डिटर्मिनेन्ट भनेको, डिटर्मिनेन्ट भन्दाखेरि सुरुको मात्रै लिने, यो र यो मात्रै लिनुपर्छ। P1 P2 Q1 Q2 यो भयो हाम्रो d। अब हामीलाई d2 चाहियो। d2 चाहिँदाखेरि हामीले के गर्नुपर्छ, यो d2 को ठाउँमा यसको कोएफिसिएन्ट अफ y को ठाउँमा हामीले कन्स्ट्यान्ट टर्मलाई पुट गर्नुपर्छ। त यहाँ हेर्नु यो अगाडिको त सेम जस्ताको त्यस्तै भइगयो, यसको ठाउँमा जुन यो जुन हुन्छ यो चाहिँ Q1 हुँदैन, त्यहाँ R1 र R2 हुन्छ। अब हेर्नु हामीले d र d2 दुइटै आइसकेको छ भने हामीले y निकाल्न सकिहाल्छौँ।
वाइ भनेको फर्मुला हाम्रो थाहा छ d2 by D हो। त्यसै नै d2 भनेको कति हो हाम्रो, d2 बराबर यता हेर्नु d2 के छ P1 P2 R1 R2 by D के छ P1 P2 Q1 Q2। यो एन्सर। अब मिलाउनु यसबाट अप्सनमा के दिएको छ, अप्सनमा हेर्नु, अप्सन नम्बर एमा हेर्नु P1 P2 R1 R2, P1 P2 R1 R2 छ, P1 P2 Q1 Q2, P1 P2 Q2। यहाँ हेर्नु अप्सन नम्बर ए हुन्छ सही, हाम्रो अप्सन नम्बर ए हुन्छ सही, मिल्यो। त यसरी गर्नु हामीले, ठिक छ। आयो बुझ्दै हुनुहुन्छ हजुरहरूले। त्यसै नै अब अप्सन त इक्जाममा हुन्छ, त्यो अप्सन पनि ख्याल राख्दै हामीले गर्नुपर्छ। अब त्यस्तै नै क्वेसन नम्बर 3 हामीले गर्ने हो। क्वेसन नम्बर 3 मा के भन्छ भन्दाखेरि which one of the following is the value of sec b by 2। Sec b by 2 को फर्मुला के हुन्छ, ट्रिगोनोमेट्रीबाट क्वेसन आएको छ, ट्रिगोनोमेट्रीको क्वेसन छ भन्दाखेरि हामीलाई यो sec b by 2 को फर्मुला चाहियो, 3 को sec b by 2 को फर्मुला चाहिएको छ। त हामीलाई यो थाहा छ sec b by 2 को निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा फर्मुला हामीलाई याद होला। के याद छ भन्दाखेरि यो sec b by 2 भनेको के हुन्छ 1 by cos b by 2। यो पहिला पनि हामीले पढेकै यो फर्मुला। सेकको फर्मुला के हुन्छ 1 by cos b by 2 हुन्छ कि हुँदैन? हुन्छ। त अब यहाँ हेर्नु 1 बाई, अब हेर्नु cos b by 2 को ट्रिगोनोमेट्रीमा पनि फर्मुला छ। cos b by 2 को फर्मुला के हुन्छ भन्दाखेरि root under s into s minus b by CA, यो हुन्छ फर्मुला हो। तर अब हेर्नु फर्मुला यो छ, अब यो तलको यसलाई के हुन्छ भन्दाखेरि यो तलको त माथि गइहाल्छ, यसलाई यसरी लेख्न पाइन्छ नि root over S S minus B by root over CA लेख्न पाइन्छ। यति यो तलको कहाँ जानु, तलको चाहिँ माथि जानुपर्छ हो, CA by S into S minus B root whole अन्डरमा। त यो हो हाम्रो एन्सर। सेक बी बाई टूको के हुन्छ रे, यहाँ हेर्नु सेक बी बाई टूको के हुन्छ root over CA S S minus B. अब यहाँ हेर्नु अप्सनमा कहाँ छ त्यस्तो, अप्सन नम्बर डीमा छ त्यो, हेर्नु मिलाउनु अप्सन नम्बर डीमा छ। यहाँ हेर्नु root under CA by S into S minus B, यहाँ पनि हाम्रो हेर्नु root under CA by S into S minus B. त यसरी हामीले गर्नुपर्छ, यसरी निकाल्नुपर्छ। यी कसरी आयो भन्दाखेरि बुझ्नुभएको होला, सेकको फर्मुला हुन्छ 1 by cos b by 2, त 1 by root over cos b by 2 हाम्रो बुकमा पनि छ formula S into S minus B by root under CA। अब यो तलको चाहिँ माथि लिएर गएको, तलको चाहिँ माथि लिएर गएको, यसबाट डाइरेक्ट यसबाट पनि लेख्नु, यो तपाईँले बुझाउनुको लागि मैले गरेको हुँ, सिङ्गल सिङ्गल गरेर यो रुटलाई यसरी आयो। ल त्यसपछि 4 नम्बरमा के छ भन्दाखेरि in which condition the line y equal to mx plus c will be tangent to the circle x square plus y square equal to a square। त यहाँ यस कन्डिसन मागिरहेको छ, यस्तो कुन कन्डिसन हो जसमा यो लाइन चाहिँ यो सर्कलमा ट्यान्जेन्ट हुन्छ अरे। त हाम्रो बुकमा चाहिँ योहरू सब हजुरहरूले याद गर्नुपर्ने हुन्छ। यसको सही एन्सर हुन्छ सी, यो सी हुन्छ, c equal to plus minus a root under 1 plus m square. यो चाहिँ कन्डिसन हो, यो चाहिँ याद नै गर्नुपर्छ, एउटा डेरिभेसनबाट निकालेको हो, त्यसैले त्यो पनि सिक्नु होला र यो याद नै गर्नु होला, यो फर्मुला हो। अब 5 मा जाउँ, यसको 4 को सी नम्बरको हुन्छ। अब 5 नम्बरमा के छ भन्दाखेरि what is a, हेर्नु यहाँ क्रस, यहाँ भेक्टरबाट क्वेसन सोधेको छ, what is A cross B vector if A vector equal to 0 0 1 and B vector equals to 0 1 0 दिएको छ। यहाँ ए र बी भेक्टरको भ्यालु दिएको छ हामीलाई, यहाँ हामीलाई ए क्रस बी भेक्टरको चाहियो फर्म एन्सर। त्यहाँ कसरी गर्ने यहाँ हेर्नु, पहिला क्वेसनले के के दिएको छ हामीलाई, यहाँ हेर्नु त क्वेसनले दिएको छ हामीलाई, सबभन्दा पहिला दिएको छ क्वेसनले ए भेक्टर, यहाँ A vector equals to 0, 0, 1 अनि बी भेक्टरले दिएको छ 0, 1, 0। यति त हामीलाई दिएको छ। अब हामी यसपछि हामी निकाल्नुपर्छ ए क्रस बी भेक्टर। कसरी निकाल्नु त यहाँ हेर्नु, A cross B vector, B vector बराबर यसलाई हामीले डिटर्मिनेन्टबाट निकाल्छौँ। कसरी? यहाँ हेर्नु, यो तिनटै जुन दिएको छ यो चाहिँ आई हो, यो चाहिँ जे हो, यो चाहिँ के हो। I vector, I vector, J vector and K vector. यहाँ हेर्नु, यहाँ लेखिरहेको छौँ हामीले I vector, जे भेक्टर र के भेक्टर। यो सबैको हेर्नु, यसको आईको भ्यालु हो यो 0, अनि जेमा छ 0, केमा पनि 1, बीमा पनि त्यही 0 1 0, ठिक छ। अब यसलाई सल्भ गर्ने डिटर्मिनेन्टबाट कसरी गर्ने भन्दाखेरि I vector multiply, अब हेर्नु यसबाट हामीले गर्ने कसरी भन्दाखेरि आईको फर्स्टमा I vector लिँदाखेरि यो यति र यति हटाइदिनु, बाँकी के बच्छ यो 0 1 1 0 हो, यति बच्छ। प्लस अब जे भेक्टरको पालो, जेमा यहाँ हेर्नु यति र यति हटिहाल्छ, के बच्छ 0 0 1 0, 0 0 1 0 बच्छ। प्लस अब के भेक्टरको पालो, केमा हेर्नु यति र यति हट्यो, के बच्यो 0 0 0 1, 0 0 0 1 हो, यति बच्यो I vector. अब हेर्नु, अब भेक्टर निकाल डिटर्मिनेन्टको रुलबाट गर्नु त 0 0 0 माइनस 1 1 जा 1 plus J vector 0 multiply 0 1 0 जा 0 plus K vector 0 1 0 minus 0। अब यहाँ हेर्नु माइनस 1 भयो I vector, उता 0 J vector plus 0 K vector. यसको मतलब के आयो रे? अब आई जे के हट्दाखेरि माइनस 1, आईको के हुन्छ माइनस 1, जे को 0, के को कति रे 0 हो। ए क्रस बी को भ्यालु कति आयो यहाँ हेर्नु त माइनस 1 0 0। अब यहाँ हेर्नु अप्सनमा, अप्सन नम्बर ए यहाँ दिएकै छ माइनस 1 0 0, त हाम्रो ए नम्बर हुन्छ यसको एन्सर सही। यो त बुझ्नुभएको होला, यो डिटर्मिनेन्ट जस्तै हो। यहाँ पहिला यो सबै तिनवटा जुन भ्यालु दिएको हुन्छ नि त्यो आई हुन्छ, जे हुन्छ, के हुन्छ, त्यही हो। त्यो आई जे के लेखेको छौँ हामीले, अनि प्रत्येकमा आई जे के को भ्यालु हालेको छौँ, अनि यो आईलाई मान्ने आईबाट गर्दै जाने हो यहाँ यसरी, अनि आईबाट यसरी र यसरी हट्दाखेरि 0 1 1 0 भयो। त्यसरी नै जेको पनि यति र यति हट्छ र 0 0 1 0 यसरी नै गरेको हामीले। ल बुझ्नुभएको होला I hope. र अब 6 नम्बरमा के भन्छ भन्दाखेरि if PA equal to 1/3, PB equals to 2/3, PA intersection B equal to 1/5, which one of the following is P B by A। यो चाहिँ हाम्रो प्रोबेबिलिटीबाट क्वेसन आएको छ। हामीलाई चाहिँ पिए दिएको छ, पिबी दिएको छ, पी इन्टरसेक्सन बी पनि दिएको छ। हामीलाई पी बी बाई ए निकाल्न भनेको छ। त हामीलाई थाहा छ पी बी बाई ए को फर्मुला थाहा छ। यो हजुरलाई फर्मुला याद गर्नु नै पर्छ। यो फर्मुला याद गरेपछि मात्रै हामीले सक्छौँ बनाउन। त पी बी बाई ए को फर्मुला हुन्छ P A intersection B by PA हुन्छ। यहाँ क्वेसनले हामीलाई दिएकै छ, हेर्नु त पिए इन्टरसेक्सन बीको भ्यालु कति छ 1/5, 1/5। पिए को भ्यालु कति दिएको छ 1/3। अब हेर्नु गर्नु त 1/5 इन्टु 3/1 बराबर 3/5। यसको एन्सर कति हुन्छ 3/5। अप्सन नम्बर ए 3/5 यो हुन्छ हाम्रो करेक्ट एन्सर यो। अब अर्को, अब यहाँ हेर्नु 7 नम्बरमा के भनेको छ, which one of the following is the slope of normal to the curve y equal to 3x square minus x at point पनि दिएको छ -1 र 1। त हामीलाई यसको स्लोप अफ नर्मल निकाल्नु पर्यो। यो जुन हामीसँग कर्भ दिएको छ त्यो कर्भको हामीले स्लोप अफ नर्मल निकाल्नु पर्यो। त हेर्नु कसरी निकाल्छौँ। सबभन्दा पहिला यो जुन हामीलाई दिएको छ यो कर्भ 7 नम्बरको लागि कर्भ जुन दिएको छ नि y equals to 3x square minus x, यसको डेरिभेटिभ निकाल्नुपर्छ सबभन्दा पहिला। यो याद राख्नुपर्छ, स्लोप अफ ट्यान्जेन्ट निकाल्दा या स्लोप अफ नर्मल निकाल्दा हामीले डेरिभेटिभ निकाल्नुपर्छ जुन कर्भ दिएको हुन्छ त्यसको। त डेरिभेटिभ गरिदिउँ त dy by dx is equals to यसको डेरिभेटिभ कति हुन्छ डिवाई डिवाई, यदि यहाँ हेर्नु 3 into x square derivative 2x, एक्सको derivative 1 हुन्छ, इक्वल्स टु 3 2 जा 6x minus 1 हो, यति आयो।
अब हामीलाई डेरिभेटिभ त यसको आइसक्यो, त अब हामी निकाल्छौँ स्लोप अफ टेन्जेन्ट। पहिला स्लोप अफ टेन्जेन्ट निकाल्छौँ। त एट -1 र 1 यो पोइन्टको लागि हामीले निकाल्छौँ। यहाँ हेर त, अब इज त एम इक्वल्स टु के हुन्छ डिवाई बाई डिएक्स। त यो 6x छ, त एक्सको भ्यालु यहाँ कति राख्नुपर्छ, यो जुन 6x minus 1 छ यसमा हामीले एक्सको ठाउँमा राख्नुपर्छ -1 -1 अनि -1 यो छँदैछ। त -6 माइनस 1 भनेको -7 आयो यति हाम्रो -7। अब हेर स्लोप अफ नर्मल, स्लोप अफ नर्मलको फर्मुला हाम्रो हुन्छ -1 बाई एम। यो फर्मुला हजुरहरूले याद गर्नु नै पर्छ। स्लोप अफ नर्मलको फर्मुला हुन्छ -1 बाई एम। यहाँ हेर्नु -1 त छ, एम भनेको -7 हो, त यो माइनस माइनस कट्यो, बच्यो के 1/7, 1/7। यहाँ हेर्नु छ 1/7, अप्सन नम्बर सी हाम्रो सही एन्सर हुन्छ, अप्सन नम्बर सी 1/7 हो। यसरी गर्ने। अब क्वेसन नम्बर 8मा जाउँ हामीहरू। अब क्वेसन नम्बर 8मा के छ भन्दाखेरि हेर्नु आयो, बुझ्नुभएको होला यो सबै गरेको। अब क्वेसन नम्बर 8तिर जाउँ हामी। क्वेसन नम्बर 8मा हामीलाई के सोधेको छ भन्दाखेरि what is the integral of integration दिएको छ हामीलाई dx by 9x square plus 1। यहाँ हेर्नु अब यसको कसरी गर्ने, 9को अनि 8को integration of dx by 9x square plus 1को यसको इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि यहाँ हेर्नु इन्टिग्रेसन अफ 1 बाई यो 9 भनेको 3को स्क्वायर हो, 3x को होल स्क्वायर प्लस 1को स्क्वायर हो यता डिएक्स, यसरी गर्ने। अब यो हामीले 3x चाहिँ हामीले यो यसमा एउटा फर्मुला छ, हाम्रो के फर्मुला छ भन्दाखेरि हामीलाई थाहा हुनुपर्छ। त्यो फर्मुला चाहिँ integration of 1 by 1 plus x square, यसको फर्मुला हुन्छ tan inverse x plus c। त्यसको लागि हामीलाई एक्सलाई सिङ्गल राख्नुपर्छ, त्यसैले यहाँको यो जुन 3 छ यसलाई हटाउनलाई हामीले एउटा यो लेट गर्छौँ, मान्छौँ let u equals to 3x अनि डेरिभेटिभ गर्छौँ यसको du by dx बराबर d3x by dx। त यसको डेरिभेटिभ भन्दाखेरि कति हुन्छ, du by dx equals to 3 हुन्छ। जुन हाम्रो यो 3 हुन्छ त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि यो ड्यु यहाँ हेर्नु ड्यु यो 3 चाहिँ यता हुन्छ तल 1/3, डिएक्सको भ्यालु आइसक्यो 1/3 डियु हो। अब यो चाहिँ माथि हामीले पुट गर्नुपर्छ, माथि नाउ जुन यो 1/3x square plus 1 square dx। अब यहाँ हेर्नु डिएक्सको ठाउँमा हामीले के लेख्छौँ अब 1/3 du, 1/3 du। अब यो 3x को ठाउँमा त हामीले के लेख्छौँ यु लेख्छौँ, 3x को ठाउँमा हामीले के लेख्ने हो यु, त्यही हो त्यो u square plus 1 square, यो 1/3 बाहिर आउँछ, बाहिर आयो 1/3, 1 by u square plus 1 square du 1/3। अब हेर्नु 1 by u square plus 1 square यो फर्मुलामा गयो नि, 1 by 1 plus x square, formula के हुन्छ टेन इन्भर्स एक्स। यहाँ हेर्नु टेन इन्भर्स एक्सको ठाउँमा यो u, tan inverse u plus c, त्यो 1/3 टेन इन्भर्स। अब हेर्नु युलाई हामीले के मानेछौँ, यु भनेको त हाम्रो 3x हो, त्यही अब 3x राखिदिनु प्लस सी हो, यो हुन्छ हाम्रो एन्सर। अब यहाँ हेर्नु त के दिएको छ, यहाँ अप्सन नम्बर एसँग म्याच गरिरहेको छ। हेर्नु त 1/3 tan inverse 3x plus c, त्यसैले हाम्रो यो 8को ए हुन्छ एन्सर, 8को ए हुन्छ एन्सर। यसरी गर्ने हो। अब 9 नम्बरमा हेर्नु, 9 नम्बरमा के सोधेको छ, which one of the following is the homogeneous differential equation. तलको मध्ये होमोजेनियस कुन हो त्यो पत्ता लगाउनु पर्नेछ। त अब सबैभन्दा पहिला यो थाहा हुनु पर्यो होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेको के हो। त याद एउटा कुरा के गर्नु भन्दाखेरि होमोजेनियस इक्वेसन कतिखेर हुन्छ, जतिखेर सबैको डिग्री इक्वल हुन्छ। डिग्री भन्नाले पावर, सबैको पावर इक्वल हुन्छ, बराबर हुन्छ। त यहाँ यसको सही एन्सर हुन्छ सी। किन सी भयो भन्दाखेरि यसको पनि डिग्री 2 छ, तलको डिग्री पनि 2 छ, त्यसैले। तर यहाँ हेर्नु अरू अप्सनमा छैन त्यस्तो, यसको डिग्री 2 छ, यसको डिग्री 1 छ, 2 छ 1 छ, यहाँ 1 छ 2 छ, यो मिलेन। त्यसैले हामीलाई डिग्री इक्वल हुनु पर्यो के, होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेको डिग्री इक्वल भएको, डिग्री समान हुनुपर्छ। त्यसैले अप्सन नम्बर सी हुन्छ यसको सही एन्सर। यहाँ डिग्री हेर्नु, डिग्री इक्वल छ, त्यसैले यो भयो। अब अर्को 10 नम्बरमा पनि which is the integrating factor of differential linear equation cos square x dy by dx equal to 1 minus y। यो जुन दिएको छ इक्वेसन, यसको इन्टिग्रेटिङ फ्याक्टर कुन हो त्यो निकाल्नुपर्छ हामीलाई। तब यहाँ हेर्नु कसरी निकाल्ने यसको इन्टिग्रेटिङ फ्याक्टर। 10 नम्बर के दिएको छ हामीलाई 10 नम्बरमा cos square x dy by dx equals to 1 minus y हो। अब यो यसको जुन छ हामीहरूलाई इन्टिग्रेटिङ फ्याक्टर निकाल्नलाई हामीलाई एउटा फर्ममा लिएर जानुपर्छ। यसलाई त्यो कुन फर्ममा लिएर जानुपर्छ यो तपाईँहरूलाई याद हुनुपर्छ। जहिले पनि यो फर्ममा लिएर जाने, जहिले पनि यो क्वेसनलाई कुन फर्ममा लिएर जाने, कुन फर्ममा लिएर जाने भन्दाखेरि dy by dx plus py equals to q। यो p र q चाहिँ कन्स्ट्यान्ट हुन्, के हुन् रे? कन्स्ट्यान्ट। p र q चाहिँ कन्स्ट्यान्ट हुन् हो। हामीलाई यसलाई यो टर्ममा लिएर जानुपर्छ, यो फर्ममा लिएर जानुपर्छ। कसरी लिएर जाने भन्दाखेरि यो cos square x लाई त हटाउनु पर्यो। कसरी हटाइन्छ भन्दाखेरि यसरी पुरा दुवैतर्फ यसलाई के गर्ने भन्दाखेरि यो cos square x ले डिभाइड गरिदिनु। डिभाइड गर्दाखेरि के हुन्छ, यो dy by dx त भइहाल्यो, यो हुन्छ 1 by cos square x minus y by cos square x। यो y लाई अब हेर्नु, यो y त यतातिर छ, त यसलाई पनि यो y लाई पनि यतातिर लिएर आउने हो। Dy by dx plus y by cos square x equals to 1 by cos square x। अब यहाँ हेर्नु, अब यो dy by dx छ प्लस यो 1 by cos square x भनेको चाहिँ sec square x हो, sec square x, y छँदैछ, उता पनि के हुन्छ, यो भनेको पनि के हुन्छ अरे sec square x हो। अब यहाँ हेर्नु, यो फर्ममा गयो गएन, यो हेर्नु त यही फर्ममा गयो dy dx plus. अब हामीलाई एउटा कुरा याद राख्नु, इन्टिग्रेटिङ फ्याक्टर क्वेसनले भनेको छ हामीलाई इन्टिग्रेटिङ फ्याक्टर कुन हो तलको मध्ये इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु छ। त्यही इन्टिग्रेटिङ फ्याक्टर भनेको इन्टिग्रेटिङ फ्याक्टर अब निकाल्छौँ हामी। यसबाट पहिला यो कुरा याद राख्नु, यसबाट पी तपाईँ के हो, यसबाट यो क्वेसनबाट पी भनेको हाम्रो हेर्नु त वाइको वाइ भयो, पीको पी भनेको के हो, सेक स्क्वायर एक्स हो पी हैन। अनि क्यू भनेको के हो, क्यू भनेको पनि सेक स्क्वायर एक्स नै हो, ठिक छ। अब हामीलाई के चाहियो रे, इन्टिग्रेटिङ फ्याक्टर, इन्टिग्रेटिङ फ्याक्टर चाहियो। इन्टिग्रेटिङ फ्याक्टर फर्मुला के हुन्छ भन्दाखेरि ई को पावर पिडिएक्स के हुन्छ, ई को पावर इन्टिग्रेसन अफ पिडिएक्स हुन्छ। यहाँ हेर्नु, ई को इन्टिग्रेसन पी भने के छ हाम्रो सेक स्क्वायर एक्स छ, राखिदिनु सेक स्क्वायर एक्स अनि डिएक्स छ, डिएक्स। अब इन्टिग्रेसन गर्नु त यसको त हामीलाई यो फर्मुलामै भइगयो। अब यो त फर्मुला याद छ हजुरलाई, integration of sec square x भनेको टेन एक्स, टेन एक्स हो। किनभने हेर्नु त यो इन्टिग्रेसनको उल्टा के हुन्छ, डेरिभेटिभ हुन्छ। टेन एक्सको डेरिभेटिभ कति हुन्छ, सेक स्क्वायर एक्स। त्यसरी नै सेक स्क्वायर एक्सको इन्टिग्रेसन कति हुन्छ, टेन एक्स। त्यसैले हाम्रो इन्टिग्रेटिङ फ्याक्टर कति आयो, ई टेन एक्स। अप्सनमा के छ, अप्सनमा पनि छ हेर्नु, option number B e tan x। त्यसैले हाम्रो यसको सही एन्सर हुन्छ option B e tan x हुन्छ हो। यसरी गर्ने हो। ल I hope बुझ्दै हुनुहुन्छ हजुरहरूले। ल अब लास्ट क्वेसन छ हाम्रो यो पार्टको, हेरौँ 11 number. Two simultaneous equation are given as 3x plus 4y equal to 13 and x minus 2y equal to 1. What is the equation after eliminating x? यहाँ क्वेसनले भने दुईटा हामीसँग इक्वेसन दिएको छ। यहाँ हामीलाई इलिमिनेटिङ भनेको हटाउनु, एक्सलाई यदि हामीले यहाँबाट हटायौँ भने कुन इक्वेसन बन्छ, यिनीहरूबाट हामीलाई एक्सलाई हटाइदिँदा एक्सलाई कटाइदिउँ भनौँ न, हटाइ नै हाल्यौँ, एक्सलाई हटाइदिउँ भने कुन इक्वेसन बन्छ त्यो हेर्नुपर्छ हामीले। र यहाँ लेखौँ त के छ 11 नम्बर, दुईवटा इक्वेसन छ हामीसँग, 3x plus 4y equal to 13, अर्को छ X minus 2y equal to 1। हामीहरूलाई एक्सलाई हटाउनु छ। एक्सलाई हटाउनुको लागि यो थ्री एक्स छ, यसलाई पनि हामीले थ्री एक्स घटाउनु छ, अनि पो हामीले थ्री एक्सबाट थ्री एक्स माइनस भँदा यो जिरो भइहाल्छ, एक्स बच्दैन। त्यसैले हामीले के गर्नुपर्छ, यो पुरा इक्वेसनलाई थ्रीले मल्टिप्लाई गर्नुपर्छ। थ्रीले मल्टिप्लाई गर्दा यो इक्वेसन के हुन्छ, यहाँ हेर्नु त, थ्रीले मल्टिप्लाई गर्नु, थ्री एक्स माइनस थ्री टू जा सिक्स वाई र थ्री वान जा थ्री हो। एउटा इक्वेसन यो भयो, अर्को इक्वेसन यो भयो, दुईवटा भयो। अब दुईवटा इक्वेसनलाई यहाँ घटाउनु, three x plus four y equals to 13, अर्को छ three x minus six y equal to three। यो इक्वेसन फर्स्ट इक्वेसनबाट सेकेन्डलाई घटाउनु त, यो प्लस छ भन्दाखेरि यहाँ के हुन्छ माइनस, माइनस छ भने यहाँ प्लस, प्लस छ भने यहाँ माइनस, त्यसैले यो हटिहाल्यो, कट्यो आफै हो। प्लस छ यो त six y plus four y भनेको चाहिँ टेन why भयो, थर्टिनबाट थ्री जान्छ टेन हुन्छ। यो एन्सर चाहिँ हाम्रो यो हुन्छ। अब हेरौँ अप्सन नम्बर कुन हो, अप्सन नम्बर ए, इलेभेनको ए हुन्छ, ten y equal to ten। Question number इलेभेनको सही आन्सर हुन्छ ए। त यसरी हामीले सबै गर्नुपर्छ। I hope यो भिडियो हजुरले मन पराउनु भएको होला। यसलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र अघिल्लो दिन म अझै यस्तै यस्तै भिडियो लिएर आउनेछु र नयाँ नयाँ पार्टहरू बनाउनेछु। अझै पार्टहरू मेरो धेरै आउनु छ यहाँ। ल thank you सबैजनालाई।